नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार कसैले जोडजाम गरेको सरकार भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित गोष्ठीमा ओलीले अरूको बुताले जोडजाम गरेको सरकार भएको भन्दै अहिलेको सरकार भनेको कुलो भत्काउने सरकार भएको टिप्पणी गर्नुभयो। उहाँले आफू सरकारको नेतृत्वमा रहँदा नाकाबन्दी र तराईमा आगो बलेको अवस्था रहेको बताउँदै त्यस्तो सम्बन्ध सुधार गरेर भारतसँग महत्त्वपूर्ण सम्झौता गरेको दावी गर्नुभयो। राष्ट्रहितको पक्षमा काम गर्दा सामन्तीको संज्ञा पनि पाएको भन्दै उहाँले अघिल्लो सरकारलाई अघि बढ्न नदिने प्रयास स्वरूप ढालिएको आरोप लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा गरेको सम्बोधनप्रति टिप्पणी गर्दै ओलीले भारत भ्रमणको विषयमा केही
नेपाल एउटा अलिक जटिल अवस्थामा छ। हाम्रा अगाडि प्रबल सम्भावनाहरू छन् विकासका, अगाडि बढ्ने, अगाडि बढ्न नदिने प्रयास स्वरूप नै अघिल्लो सरकार ढालिएको। राष्ट्रिय स्वाभिमान सहन नसकेरै अघिल्लो सरकार ढालिएको। चिनिया राष्ट्रपति आउनुहुन्छ कि हुन्न त्यसमा पनि केही पनि भन्नु भएन। देशको विकास कसरी गर्नुहुन्छ त्यसमा पनि केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने, म प्रधानमन्त्री हुँदा कसलाई 10 लाख दिन्छु भनेको थिएँ, 5 लाख दिएको थिएँ, 5 लाख बाँकी छ त्यो दिन्छु। कसलाई 2 लाख दिउँला भनेको थियो हाम्रो कार्यकर्ताहरूलाई, त्यो दिन्छु। उहिले घाइते भएका मेरा कार्यकर्तालाई 1-1 लाख थप दिन्छु। गरिबको कसरी गरिबी हटाउने, पूर्वाधारको विकास कसरी गर्ने, कसरी देशको अर्थतन्त्रलाई अगाडि बढाउने, पूर्वाधार कसरी अगाडि बढाउने, केही पनि कुरा आएन। हुलाकी राजमार्ग आफै बनाउने कि अरूलाई दिने त्यो पनि भन्नु भएन। फास्ट ट्र्याक फेरि यसो गरिन्छ उसो गरिन्छ, एकजना प्रधानमन्त्री भन्दै हिँड्छन्। सहमति भने केमा चाहिँ गर्ने, कुन मुद्दामा गर्ने, के विषयमा गर्ने? नेपाललाई छेदविच्छेद पार्ने गरी सीमाङ्कनका विषय अरूका एजेन्डा बोकेर, अरूका एजेन्डाको भारी बोकेर, नाम्लो चुनिने गरी भारी बोकेर संविधान संशोधनका कुरा गर्ने अनि सहमति कसरी हुन्छ?
ओलीले आफू नेतृत्वको सरकारले फिर्ता गरेका राजदूतलाई फेरि सिफारिस गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकार र मधेसी मोर्चा बीचको मिलनबिन्दु खोजी भइरहेको भन्दै सोही अनुसार संविधान संशोधन हुने स्पष्ट पार्नु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री निधिले संविधान कार्यान्वयनको लागि पनि संशोधन गर्नुपर्ने बताउनुभयो। सरकार गठनको पूर्व सन्ध्यामा काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको 7 बुँदे सहमति, मोर्चासँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नु सरकारको प्राथमिकता भएको उहाँको भनाइ थियो। 2074 माघ 7 भित्रै 3वटै निकायको चुनाव गराउन सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो।
संविधानमै लेखेको छ कि यसको अवधि स्वतः समाप्त हुन्छ, तर त्यो स्वतः अवधि समाप्त हुनुभन्दा अगाडि जनताद्वारा निर्वाचित अन्य राजनीतिक शून्यता हुन्छ। त्यसकारण मधेसी मोर्चा र सबै नेपाली नागरिकहरूको इमान्दार दायित्व के हो भने 2074 माघ 7 गतेभित्रमा प्रतिनिधि सभाको चुनाव गराउनु, अर्थात् सङ्घीय संसदको चुनाव गराउनु। सङ्घीय संसद भनिन्छ अहिलेको न्याय संविधान अनुसार।
प्रमुख विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार सदनमा गरेको सम्बोधनप्रति टिप्पणी गर्दै त्यसलाई चाहना पत्रको संज्ञा दिएको छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्नुहुँदै एमालेका सांसद भीम रावलले यसअघिको सरकारले बजेट र नीति तथा कार्यक्रम ल्याइसकेको सन्दर्भमा प्रधानमन्त्री दाहालले संसदमा गर्नुभएको सम्बोधनको आधार के हो भनी प्रश्न गर्नुभयो। संविधानको कुन व्यवस्था अन्तर्गत प्रधानमन्त्रीको सम्बोधन आएको हो भनी प्रश्न गर्दै उहाँले प्रधानमन्त्री दाहालले सम्बोधनमा उल्लेख गरेको कुरा चाहना पत्र जस्तो भएको टिप्पणी गर्नुभयो।
यो व्यवस्थापिका संसदको कुन प्रणाली, कुन प्रक्रिया, संविधानको कुन धारा र नियमावलीको कुन व्यवस्था अनुरूप उहाँले प्रस्तुत गर्नुभएको हो, नेपाली जनताले त्यो जान्न चाहेका छन्। र त्यसै गरी उहाँले जति कुरा उल्लेख गर्नुभएको छ, कतिपय कुराहरू उहाँले नेतृत्व गर्नुभएको राजनीतिक दल सम्बद्ध मन्त्रीहरूसहित संलग्न मन्त्री परिषद र पछि यो सम्मानित सदनबाट पारित भएका विषयहरू पनि छन्।
सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री दाहालको सम्बोधनमा भारत भ्रमणको बारेमा केही उल्लेख नभएको भनी आलोचना गर्नुभयो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले देशका समस्या हल गरेर मात्र प्रधानमन्त्री भारत भ्रमणमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले देशको ज्वलन्त विषयलाई थाँती राखेर विदेश भ्रमणमा जाँदा आफ्नो पहिचान र मर्यादा धरापमा पर्ने बताउनुभयो। अध्यक्ष यादवले राष्ट्रिय समस्यालाई सम्बोधन गर्नको लागि संविधान संशोधन प्रक्रिया अघि बढाएर आफूले गरेको प्रतिबद्धता पूरा गरेर मात्र भ्रमणमा जान प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। भ्रमणको समयमा उठाउने विषयमा आफूहरूसँग छलफल नगरिएको आरोप लगाउँदै उहाँले मोर्चासँग गरेको प्रतिबद्धता र सहमतिलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
भारत र नेपालको बीचको सम्बन्ध अझ राम्रो होस् भन्ने त मेरो शुभकामना सधैँ नै रहन्छ। तर यो जुन तरिकाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ आफ्नो मुलुकलाई लथालिङ्ग छोडेर, आफ्ना प्रतिबद्धताहरूलाई भुलेर गर्नुपर्ने आफ्ना प्राथमिकता कार्य नगरेर, त्यसले गर्दा के हुन्छ भन्दाखेरि भारतमा पनि सवाल उठ्यो भने उहाँले जवाब दिने ठाउँ हुन्न र विश्वसनीयतामा कमी हुन्छ।
सहमति अनुसार संविधान संशोधन नगरे देश पुनः द्वन्द्वमा फस्न सक्ने यादवको चेतावनी थियो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।